यो चुनावमा शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, प्रकाश मान सिंह, शेखर कोइरालाहरू, शेखर कोइराला त चुनावै लड्नु भएको थियो, उहाँहरू चाहिँ कति मिस भयो कांग्रेसलाई?
मतलब सुदूरपश्चिमको सवालमा चाहिँ हाम्रो पूर्व सभापतिज्यूको चाहिँ उपस्थिति खड्केको जस्तो देखिन्थ्यो होइन। अब शेखर दाई पनि एउटा क्लिन इमेज भएको नेता हो, अब तर उहाँ आफै चुनाव लड्नु भएको थियो होइन।
गगनजीकै हस्ताक्षरको टिकट
हो, उहाँ आफै चुनाव लड्नु भएको थियो। अब पूर्णबहादुर दाई या अरू नेताको सन्दर्भमा चाहिँ सबै भएको भए अलि बढी मनोबल बढ्थ्यो होला भन्ने एउटा अवस्था त आफ्नो ठाउँमा छ। तर पनि चुनावको वास्तविकता, आम नागरिकको सोचाइ, यो सबै कुराले नेतृत्व स्थिर थियो, यो जमेको पानी जस्तो थियो। कांग्रेस अथवा एमाले यिनीहरू चाहिँ यो प्रकृतिको जुन नियम हो नि त्यसअनुसार चाहिँ नेतृत्व हस्तान्तरण गर्न चाहँदैनन् भन्ने जुन खालको बाहिर मेसेज थियो, अब त्यो मेसेजलाई चिर्नका निम्ति उहाँहरू निर्वाचनमा सक्रिय भइदिएको भए, आफूले टिकट नपाएको अथवा टिकट लिएर चुनाव नलडेको कुरामा सन्तुष्ट देखिएको भए निर्वाचनमा फाइदा हुन्थ्यो।
तर उहाँहरूलाई ल्याउन नसक्नु, कांग्रेसलाई एक ढिक्का बनाएर लैजान नसक्नु, यी आफूलाई युवा दाबी गर्ने नेताहरूको असक्षमता हो।
यस्तो हो, समाजले जे बुझेको छ त्योभन्दा विपरीत गएको भए ल्याउन सकिन्थ्यो।
त्यो भने के उहाँहरूलाई टिकट दिने कुरा या
समाजले बुझेको कुरालाई आत्मसात गर्दा उहाँहरूलाई पनि चोट पुग्यो, हामीले ल्याउन सकेनौँ। अब के अङ्गीकार गर्ने के खास कुरा चाहिँ अब यो
आज त मान्छे के भन्छन् प्रदीपजी भने त्यो विशेष महाधिवेशनलाई तिमीलाई किन उत्ताउलो हुनु परेको थियो? 3 महिना पछाडि त महाधिवेशनको मिति तोकेकै थियो, त्यसो नगरेको भए हुने रहेछ भन्ने मान्छेहरू पनि छन् नि।
मैले एकदम मनको कुरा गरौँ, त्यसै गरेको भए हुने रहेछ होइन। तर कुरा के हो भने होइन, तर कुरा के हो भने अब सकेसम्म राम्रो गरौँ, सकेसम्म चाहिँ पार्टीलाई निर्वाचनमा चाहिँ अधिकतम जिताउने कोसिस गरौँ।
हुने त यही रहेछ होइन।
यो त पार्टीको इमान्दार सिपाहीको प्रयत्न हुनुपर्छ।
तर जनताले के बुझे जस्तो मलाई लाग्छ भने नै, whether you accept or not, त्यो त तपाईँसँग रिलेट गर्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने म जनताको घर घरमा गएँ नि त यो पटक, म पनि स्टुडियो छोडेर 45वटा जिल्ला गएँ, तपाईँको तनहुँको पनि गाउँ गाउँमा गएँ होइन। जनताले चाहिँ प्रदीप पौडेल नयाँ पुस्ताको नेता हो, गगन थापा नयाँ पुस्ताको नेता हो, विश्वप्रकाश नयाँ पुस्ताको नेता हो, योगेश भट्टराई नयाँ पुस्ताको नेता हो, महेश बर्तौला नयाँ पुस्ताको नेता हो या वर्षमान पुन नयाँ पुस्ताको नेता हो भनेर मानेन।